हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको यस भिडियोमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई VPN कसरी चलाउने र कसरी डाउनलोड गर्ने र VPN सम्बन्धी सम्पूर्ण जानकारी गराउँदैछु। त्यसको लागि सर्वप्रथम तपाईहरु प्ले स्टोरमा आउनुहोला र सर्च गर्नुहोला टर्बो VPN भनेर देख्न सक्नुहुन्छ, TURBO VPN भनेर देख्न सक्नुहुन्छ। र यो VPN लाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर ओपन अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। केही समय तपाईहरुले चाहिँ यहाँनिर वेट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र टर्बो VPN चाहिँ सबैभन्दा बेस्ट VPN रहेको छ र यो चाहिँ सुरक्षित रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ जस्ट अब VPN download भइसकेपछि तपाईहरुले केही गर्नु पर्दैन। जस्ट यहाँनिर चाहिँ ट्याप टु कनेक्ट भन्ने अप्सन रहेको हुन्छ र जस्ट यसमा चाहिँ ट्याप टु कनेक्ट अप्सनमा क्लिक गरिसकेपछि चाहिँ VPN automatic रूपमा चाहिँ कनेक्ट हुन्छ र यहाँनिर केही समय चाहिँ टाइम लाग्छ र जस्ट देख्न सक्नुहुन्छ कनेक्टेड भनेर देख्न सक्नुहुन्छ। र जस्ट यहाँनिर चाहिँ केही एड्सहरू पनि चल्छ र तपाईहरुले केही समय वेट गरिसकेपछि यो एड्सलाई चाहिँ क्रस गरिदिन सक्नुहुन्छ। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ क्रस अप्सनमा क्रस गरिसकेपछि अहिले चाहिँ मेरो यहाँनिर युनाइटेड किङडमको चाहिँ लन्डनको चाहिँ VPN location connect भएको छ। र यसरी तपाईँले लोकेसन पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर वासिङटन, यहाँनिर फ्री VPN use गर्न सक्नुहुन्छ, यहाँनिर पेमेन्ट पनि गर्न सक्नुहुन्छ र फ्री VPN रहेका हुन्छन्। फ्री VPN choose गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। वासिङटनको पनि गर्न सक्नुहुन्छ, क्यानाडाको पनि गर्न सक्नुहुन्छ, सिङ्गापुरको पनि गर्न सक्नुहुन्छ, अथवा यहाँबाट कुन कुन फ्री रहेको छ फ्री VPN choose गरेर तपाईँले गर्न सक्नुहुन्छ। र यहाँनिर जस्ट देख्न सक्नुहुन्छ यस्तो तरिकाबाट चाहिँ तपाईँहरूले यहाँनिर VPN connect गर्न सक्नुहुन्छ। र यहाँनिर जस्ट अब तपाईँले VPN change गर्नको लागि चाहिँ अहिले अब तपाईँले चाहिँ अर्को सिङ्गापुरको मा कनेक्ट गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ चलेन भने चाहिँ अर्को VPN पनि चेन्ज गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँहरूले सजिलैसँग चाहिँ यस्तो एड्स आएपछि जस्ट क्रस गरिदिनु होला। क्रस गरिसकेपछि यस्तो तरिकाले अब तपाईँले कति टाइम VPN चलाउनुहुन्छ यहाँनिर टाइम देख्न सक्नुहुन्छ। र VPN चलाइसकेपछि जस्ट तपाईँले यहाँनिर क्रस गर्नुपर्ने हुन्छ र क्रस गरिसकेपछि डिस्कनेक्ट गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट चाहिँ साथीहरू तपाईँहरूले सजिलैसँग चाहिँ VPN चलाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।